मेरो अन्डा फुट्यो।
अघि नै मेरो दुध खस्यो भन्नु।
हो त, फर्स्ट मन्थको स्यालेरी हो यो।
उल्टो भयो कि आधी उल्टो भयो, आधी उल्टो भयो।
धेरै तताएर चाक्कै पग्लिएछ।
एउटा एउटा
नेपालमा क्या भातमा रोप्दाखेरि खान्थ्यो नि भिटामिन, त्यस्तै त्यस्तै हल्का स्वाद रह्यो। यो चाहिँ म्यारिनेट गरेर राखेको चिकन। यो हेलो एभ्रिवान एन्ड नमस्ते, welcome and welcome back to another brand vlog। अनि आज हामीहरू छुट्टीमा बेसिया जाँदैछौँ। अनि यहाँ अर्जुनलाई हिजो छोडिदियो है, साइकल भनेको छोडिदिइराखेको रहेछु यहीँ, चाबी यहाँ रहेछ। खोइ त तिम्रो टिफिन लै हो। ल अब हामीहरू साइकल त खासै चलाउने चाहिँ होइन, हामीले यहाँ सामान हाल्यो भनेर, तर कति सानो रहेछ है, तिनजनाको सामान अट्छ यसमा, आधी यसमा बोक्ने,
गहिरो रहेछ है अलि सामान सामान एमा धेरै नराख्ने अरे, एमा झन् नजिक ल्याउने अरे।
ए सबै त्यसमा नराख भनेको छ।
अँ यसमा यो बाँच्न सकिन्छ अरे।
अँ के है, फेरि यसो भने कुनै कुनै त यसमा नि बोकौँ न हामीले, यो बोकेको ब्यागमा।
गहिरो
मलाई देखाएको के पागल नि
यस्तो
गर्छ फेरि। ल डराउ डराउ साइकल डराउ, हो ल डराउ,
यो सानो सानो कसरी है दिदी। ए ओइ रमिता, मलाई साइकल
हो हो यसरी डोराएर लाने हो हामीले चाहिँ अब।
उता लिएर सक्छु बरु। मैले जान्छु ल, यसलाई यहाँ
अनि त्यहाँ ब्याग राख्ने, अरूभन्दा नि अहिले आउँदाखेरि सामान राख्नको लागि लिएर जाँदै हो हामी, खासै चलाउनु जान्दैनौँ। यस्तोसम्म बाटोमा त सकिन्छ, तर पनि हामीहरू
यो कस्तो गर्ने अरे दिदी?
सामान लिन राख्नको लागि चाहिँ लिएर जाँदैछौँ। सो आज के के हुन्छ देखाउने नै छु।
यो त हामीले चढ्यो
अनि आज हाम्रो प्लान चाहिँ चिकन बिरयानी बनाएर खाने प्लान छ।
अर्को महिना होला ल।
सो let's see कस्तो हुन्छ है आजको दिन।
ल अर्को महिना चाहिँ यसलाई यस्तरी गर्ने, यस्तरी
अनि आजको दिन चाहिँ राम्रै छ है, घाम लागिरहेको छ अनि मौसम पनि एकदम दामी छ। अस्ति चाहिँ घाम लागेर पनि पुरा हावाले मान्छे उडाउन जस्तो भएको थियो त्यो दिनमा त। ल तर आज चाहिँ एकदम ठिक छ अहिलेसम्मको लागि चाहिँ। अनि तर बेसिया चाहिँ अलिक टाढै छ। हामीहरू अहिले 10 बज्न लाग्यो होला, 10 बज्न लाग्दाखेरि जाँदैछौँ, कतिखेर आइपुग्छौँ थाहा छैन। सो let's see के के हुन्छ, तपाईँहरूलाई पनि देखाउने नै छु। हामी त्यसरी पालै पालो साइकल डोराउँदै हिँड्दै हो। यतातिर चाहिँ क्या दामी भ्यू छ हेर्नु न गाइज, देखो न देखो न, ये क्या है, देखो न देखो न गाइज देखो।
नबिसाएको कसो आज पनि सकिने भन्छ नि
यतातिरको भ्यू चाहिँ क्या दामी छ गाइज। यता चाहिँ यस्तो छ, यहाँ त खोला हो। वाउ, यिनीहरू दुईजनाको पारा, मेरो यता पारा। फाइनली हामीहरू आइपुग्यौँ दाइसो। अनि बेस्या सेस्या सबैमा बेस्या चाहिँ होइन हौ, बेसिया होला।
सेकुवाको कस्तो बास्ना आएको कि
यतातिर चाहिँ यस्तो छ एरिया।
बाटो लाऊ यहाँ बसेर खानु त
किनेर आइयो, यहाँ बसेर ओनिगिरी खान लागेको।
उता बखाएको
तर सामान त यत्रो धेरै छ, सबैजनाको टनाटन यहाँ ब्यागमा नै छ, कसरी लाने हो थाहा छैन। साइकलले पनि धान्दैन होला हौ हामीलाई त, हामीलाई भन्दा सामानलाई गाह्रो छ। सामान लाने स्टाइल यस्तो छ।
सक्नु त यस्तो यसलाई नि यहीँ राख्छ भयो।
किन ए
ए कहाँ राख्छ यसलाई?
पछाडि राख पछाडि। अनि हो त्यसलाई पनि हो त्यसो गर न, त्यही भनेको अघि मैले राख भनेको।
ए अँ मिल्दो रहेछ मिल्दो रहेछ। भयो
यसो अलि उ गर त, यसलाई अझै डोबार न, यसलाई जस्तै गर न।
दुइटा
अँ हो त्यसरी
यसलाई दुइटा कसरी हुन्छ त यसलाई दुइटा होला? ए झन् के गर्यो त, कसरी मिल्छ होला?
फुस्क्यो, हो त्यसरी अझै गर।
भयो भयो
अब ढल्दैन ल।
ल
ल हेर यस्तो छ हाम्रो स्थिति, सामान धेरै भएपछि यस्तो हुन्छ। बिचरा साइकललाई त हामीले घोडा बनाएको छ, घोडा गदा।
गदालाई सामान गदा
यस्तै छ हाम्रो जिन्दगी, जापानको लाइफ यस्तो छ हाम्रो। भयो नि गाइज, मेरो अन्डै फुट्यो, मेरो अन्डा फुट्यो।
अघि नै मेरो दुध खस्यो भन्नु।
हो त नि, मेरो दुध खसेको थियो अघि, अघि के अघि मेरो दुध खसेको थियो, अहिले मेरो अन्डा खस्यो।
मेरो दुध खस्यो भन्दै थियो दिदीले। बस न एकछिन।
छ्या हेर त यहाँ यस्तो बिजोग, यो ब्याग उ त्यहाँ राखेको थियो, ढाक्कै झऱ्यो क्या।
त्यही त नि त्यो ब्याग फर्स्ट।
गदालाई पनि भारी पनि थोरै छ त अनि।
अँ
ल उसको पनि अन्डा फुट्यो।
होइन उभिन्छ मेरो पनि फुट्छ होला सायद।
मेरो पनि अन्डा फुट्यो, तिम्रो चाहिँ बचाउ जोगाउ है।
यहाँ राखेर हाम्रो अन्डा फुट्यो।
स्या हाम्रो अन्डा फुट्यो। ए कतिवटा? एक दुई तिनवटा फुट्यो हो कि कतिवटा?
मेरो चारवटा फुट्यो।
मेरो तिनवटा फुट्यो। के गर्ने, चारवटै जस्तो चाहिँ यहाँ पनि फुटेछ।
लेजो आयो तपाईँको फेरि किन लेजो यो त?
सबै बिजोको है। छ्या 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 सबै चुयो यार, म त के गर्ने होला।
यहाँ हाम्रो यहाँ हालत
यहाँ हेर ताल्छ ऊ यहाँ
के के भयो?
खस्यो भनेर दाउराको ताल्चा लगाइदिएछ। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। कस्तो थाकेको छ है।
हेभी भएछ भाइ साँच्चै।
अँ के, तर जति थाके पनि जे भए पनि यो देखेर चाहिँ म एकदमै खुसी छु आज। ओइ मेरो ढालिदेऊ मोबाइल।
ए काट्नु त्यसलाई ल।
यो पैसा देख्दा चाहिँ मेरो थकाइ सबै चुर भयो, चुर। यो चाहिँ फर्स्ट मन्थको त भनौँ सेकेन्ड मन्थ, फर्स्ट मन्थको त आधी महिना मात्रै काम गरे भएर, तर बल्ल कति धेरै पैसा देख्न पाएँ यार मैले।
कति फुल मन्थको एक मान्छे सक्यो।
मेरो फर्स्ट मन्थको स्यालेरी
अझ राम्रोसँग गर्नु, फिजाउनु।
यो उसमा थम्बनेलमा हाल्नुलाई
त्यही त फिजाउनु भने सुखारी सुखारी। तर यो सस्तो थियो नि, अगाडिको महँगो थियो है।
300 कि कति
भुटानी भुटानीको
ए मेरो फर्स्ट मन्थको स्यालेरी हो यो।
उल्टो भयो कि आधी उल्टो भयो आधी सुल्टो भयो।
होस्, पैसा त पैसा हो नि, उल्टो होइन सुल्टो होइन। तर के गर्नु, यो यसलाई यो त्यसलाई बार्दा बार्दै ठिक्क हुन्छ। तर जे होस् आयो पैसा चाहिँ, यही खुसी छु। खाना खाएको छैन, त्यही भएर यो खाना खाएको।
माइनस पनि भएको रहेछ।
यो चाहिँ तोरिनीको हो, अनि ओनिगिरी, अनि यस्तो वाला कफी।
त्यहाँ मिठो रहेछ है।
मेरो चाहिँ कफी तात्तिँदैछ, त्यही भएर यो चाहिँ उसको।
है
धेरै तताएर चाकै पग्लिएछ।
पग्लियो। फालिदेऊ न, उति राख भनेको भाँडा लाग्नु न।
आया मम्मी हामीहरू चिकन बिरयानी बनाएर खानेवालामा छौँ, त्यही भएर यतै मजाले चिकन काटेर राखेको छ। अनि यो चाहिँ भिटामिन डी रे, यो शरीरको लागि राम्रो हुन्छ भनेर ल्याएको। Let's see कस्तो हुँदो रहेछ यो, ट्राई गर्नु मन लाग्यो कि। भिटामिन डी खाएर म पनि स्ट्रङ हुनु पर्यो अब।
के भयो? अनि के गर्नु मैले? ल भन त। प्याज ल्याउँछु भने बिर्सेँ। प्याज एउटा एउटा भए हुन्छ। म त अस्ति पनि कति हालेर किनेको प्याज सानो आज म लिइनँ।
है कस्तो कस्तो नेपालमा पहिला पहिला भातमा रुचेर दुब्ली हुँदाखेरि खान्थेँ मैले, त्यस्तै लाग्यो।
तर मेरो प्याज त सानो सानो हन्। मेरो प्याज त सानो सानो हन्। हुन्छ हुन्छ त ले। यो त यस्तो छ, मेरो पनि त्यत्रै छ।
बराबर रहेछ,
ए सबै झुन्डाउन क्या?
लाग्दैन।
ए गभर्मेन्ट उ देऊ न लसुन। लसुन एउटा एउटा अन्डा।
नेपालमा क्या भातमा रुच्दाखेरि खान्थेँ नि भिटामिन, त्यस्तै त्यस्तै हल्का स्वाद रहेछ।
यो पेस्ट दिउँ भन्नु। अँ पेस्ट ल पेस्ट नयाँ आउँदैछ मेरो।
ल यो चाहिँ म्यारिनेट गरेर राखेको चिकन।
कस्तो कलर नराम्रो देखेको यो ऊ त्यहाँ नदेखेको है।
यहाँ चाहिँ रायता बनाउनको लागि दही पनि छ, अनि यहाँ कुकुम्बर भइहाल्यो, अनि यतातिर पकाउन लागेको। ल चिकन बिरयानी है, जापान आएर चिकन बिरयानी पनि खाइने भयो। आफूलाई त केही बनाउन आउँदैन, म त कुकको हेल्पर मात्रै हो।
कति नमिठो है।
अँ यहाँको काँक्रो खासै मिठो लागेन, दुबईको काँक्रो र यहाँको काँक्रो सेमै रहेछ, नमिठो। हाम्रो नेपालको काँक्रो कस्तो स्वादिलो हुन्छ है।
कति मिठो हुन्छ।
सो फाइनली हाम्रो चिकन बिरयानी पनि रेडी भइसकेको छ। अनि ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजेको भएर मैले ब्याकग्राउन्डको साउन्डहरू चाहिँ हटाइदिएको छु। अनि खाएँ अनि एकदमै मिठो लाग्यो। अनि यहाँ कमला चाहिँ लजाइरहेको छ उसको भिडियो बनाएको भएर।
सो गाइज, हामीले चाहिँ आज चिकन बिरयानी पनि बनाएर खायौँ, एकदमै मिठो भएको थियो। Thanks to Ramita होइन, उसले नै हो सबै बनाएको, हामीले त सिर्फ हेल्प मात्रै गऱ्यौँ, कटिङ सटिङ भाँडा माझ्ने यताउति गऱ्यौँ।
अनि भोलि पनि छुट्टी छ मेरो, सो त्यही भएर भाँडा खाएको भाँडाहरू चाहिँ धोएको छैन, भोलि बिहान नै उठेर धुने हो। आज त बिल्कुल पनि ताकत छैन। यस्तो यहाँबाट बेसिया जान 1 घन्टा, कम्तीमा पनि 1 घन्टा लाग्यो होला, त्यहाँबाट आउनलाई 1 घन्टा 2 घन्टा यसै लाग्यो। अनि यताउता मार्केट अब घुम्नु पऱ्यो। अब फर्स्ट टाइम हो, एटिएम पनि नदेखेर मान्छेलाई सोध्दै यताउति गर्दाखेरि टाइम लाग्यो। हामी यहाँबाट 9:30 बजी हिँडेको मान्छे 2 बजी आइपुग्यौँ के, त्यस्तो भयो। अनि एक त सामान पनि धेरै थियो, अब धेरै दिन अब धेरै भर्खर त स्यालेरी आयो, आउने बित्तिकै अब यो पनि किन्न मन लाग्छ। अब फेरि चाहिने नै इम्पोर्टेन्ट चिजै के किनेको हो क्या हामीले, अरू फाल्तु चिज किने होइन, आफूलाई एकदम खानुपर्ने चिजहरू अब चाहिने चिजहरू नै लिएको हो। सो एकदमै यताउता गर्दाखेरि टाइम लाग्यो। अनि सामान ल्याउन नि एकदमै गाह्रो भइरहेको थियो कि साइकलले धान्ने थिएन। देख्नुभयो नि भिडियो, त्यो मेरो पनि अनि रमिताको होइन कमलाको पनि अन्डा नै फुट्यो क्या, उसको पनि चारैवटा फुटेको रहेछ, मेरो पनि चारैवटा फुट्यो क्या त्यो खसेर। सो त्यस्तै हो, कहिलेकाहीँ यस्तो भइरहेको छ। बडी बडी शहर में छोटी छोटी बात होती रहती है भने जस्तै हो। सो केही पनि छैन, जे होस् सही सलामत हामी घरमा आयौँ। आएर पनि चिकन बिरयानी बनाएर पनि हामीले इन्जोय गऱ्यौँ साथीभाइ। यसो छुट्टी हुँदा यही त हो नि होइन, परदेशको ठाउँमा अब आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनी त कोही पनि छैन भनेको त आफ्नो फ्यामिली भनेकै अहिलेको लागि हामी नै हो क्या, रुममेटहरू जति पनि छौँ 3जना छौँ, हामी नै हो। अनि त्यही हो, बनायौँ छुट्टीको बेलामा दुःख सुखको गफहरू गऱ्यौँ, त्यही नै हो। अनि फर्स्ट स्यालेरी, अब फर्स्ट स्यालेरी त मेरो त भन्न नमिल्ला, मेरो त हाफ मन्थको स्यालेरी आएको थियो अस्तिको महिना, अनि यो चाहिँ तर मेरो फुल मन्थको फर्स्ट स्यालेरी हो। अनि पाएँ अनि खुसी पनि लाग्यो। आज आफ्नो दुःख चाहिँ अहिले बिर्सेँ भनौँ न, त्यस्तै हो। सुख दुःख त चलि नै हाल्छ, यही नै हो सुख र दुःख भनेकै जिन्दगी हो। र जन्मेपछि नमरुन्जेलको जुन बिचको यात्रा छ त्यसलाई नै जीवन अथवा जिन्दगी भनिन्छ, त्यही नै हो होइन। सो यो फेजलाई हामीले इन्जोय गर्नुपर्छ। अनि आज मैले टिकटकमा एकदमै भाइरल भइरहेको के हातो मुगीको मोइस्चराइजिङ एन्ड कन्डिसनिङ भनेको छ। यो चाहिँ एकदम स्किनको लागि राम्रो हुन्छ अरे, टोनर टाइपको। खासमा चाहिँ मेरो मोइस्चराइजर सिधेको थियो, मैले चाहिँ सेटाफिलको मोइस्चराइजर युज गर्थेँ नेपालमा हुँदाखेरि, मैले यहाँ चाहिँ देखिनँ। अब अनलाइनतिर त सेराभीको चाहिँ एकदम देखिरहेको थिएँ सिनतिर पनि, तर सेटाफिलको पनि देखेँ झैँ त लागेको थियो, तर पनि मैले चाहिँ अब अनलाइनबाट गरेको थिइनँ। अनि मैले हातोमुगीको एकदमै धेरै राम्रो, एकदमै राम्रो राम्रो रिभ्यूहरू देखेको भएर एकदमै युज गर्न मन लागिरहेको थियो। सो मैले चाहिँ स्यालेरी आएपछि जसरी पनि म यो हातोमुगीको मोइस्चराइजिङ चाहिँ म मगाउँछु भने लिन्छु भनेको थिएँ, तर यो चाहिँ टोनर टाइपको रहेछ, एकदमै लिक्विडी टाइपको रहेछ कि, मतलब अलिक क्रिम टाइपको रहेनछ। तर पनि हामीले ट्रान्सलेट गरेर हेर्दाखेरि ड्राई स्किनको लागि राम्रो छ भनेको भएर, मेरो एकदमै ड्राई स्किन हो नि त, सो म चाहिँ ट्राई गरेर हेर्छु, यदि यसले राम्रो गर्यो भने म यसको रिभ्यू पनि दिनेछु। यदि कोही भर्खर आउनुभएको छ जापानमा भने उहाँहरूको लागि हेल्प पनि हुनसक्छ, यदि उहाँहरूले मेरो यो भिडियो उहाँहरूसम्म पुग्यो भने। अब पुगेन भने त त्यो त मेरो गल्ती होइन है गाइज। तपाईँहरूले जति मलाई लाइक गर्नुहुन्छ त्यही अनुसार, जति भ्यू गर्नुहुन्छ त्यही अनुसार त अरूहरूमा जाने हो नि त यो भिडियो। होला मेरो अहिले केही भ्युज नआउला, तर पनि म डिमोटिभेट चाहिँ एकदमै हुने छैन। मेरो मोनिटाइजै भएन भने पनि मेमोरीको लागि चाहिँ म भिडियो चाहिँ कन्टिन्यू नै गर्ने हो, यो भनेको अलग पार्ट हो। सो हातोमुगी चाहिँ म आज लाएर हेर्नेवालामा छु। अनि यही नै हो मेरो आजको दिन चाहिँ यसरी नै बित्यो, कसरी बित्दैछ भनेर मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई यदि मेरो भिडियो राम्रो लाग्छ भने कृपया लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। सेयर भनेको त अब आफ्नो इच्छा हो, तर यदि यो भिडियो हेरेर यहाँसम्म आउनुभएको छ, अन्तिमसम्म आउनुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। मैले केही भुलचुक बोलेको छु भने त्यसको लागि चाहिँ एकदमै सरी, हृदयदेखि नै माफ माग्न चाहन्छु। र यदि मेरो भिडियो एकदमै राम्रो लागेको छ भने कृपया लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजको लागि यति नै भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। See you next video. Till then, bye bye. Love you all.